जेनजी आन्दोलनमा अब भाग्नेलाई सँगै भाग्यो, ज्यानसँगै बचाइयो। तपाईँ दायाँ बायाँ भागेर बाँच्नुभयो। बिग फ्यान तपाईँहरू नै आउनुभएको रहेछ घुम्नलाई। दाइ म चाहिँ सौगात गौतम है।
धन्न बाबुले गर्दा एकछिन भए पनि पेट भर्काउनु परेन। बाबुले गर्दा एकछिन भए पनि पेट भर्काउनु परेन।
अहिले चाहिँ हामी कमल पोखरीमा काग बोलाउने क्रममा देख्न सक्नुहुन्छ तपाईँहरूले, आकाशमा माथि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
फाइनल्ली अब हामी रिभिल गर्नेवाला छौँ। हेर्नुहोस् तपाईँको स्केच।
यस्तै भयो भिडियो भ्लग होइन, राम्रो भयो नि नराम्रो भयो नि झ्याउ लागे पनि तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म वाच गरिदिनु होला। जति नै दिक्कै लागे पनि मनै नपरे पनि आजको भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Hello guys, welcome back to my YouTube channel होइन। आफ्टर लङ टाइम पछि म चाहिँ आज तपाईँहरूको लागि एउटा भ्लग लिएर आएको छु। अनि यो चाहिँ कुन ठाउँ हो भने अहिले चाहिँ हामी कमल पोखरी आएका छौँ। कमल पोखरी होइन त यो कमल पोखरी आएका छौँ, त्यही पनि हाम्रो रमेश दाईको चोइसको कारणले आएका छौँ। रमेश दाईलाई यहाँ बवाल छ अरे भनेर हेर्न आएको। तर दाई के लाग्यो तपाईँलाई, कस्तो छ त यो ठाउँमा भन्नुहोस् त?
दामी रहेछ एकदम।
तपाईँलाई यहाँको स्पेसल्ली मन परेको कुरा के हो त्यो भन्नु त?
यहाँ परेको कुरा पोखरी होइन, अनि यहाँको यो चौर,
चौर बस्ने कता बस्ने हो
अनि यहाँ जोडी जोडी आएर बस्ने ठाउँ रहेछ
तपाईँहरू? म कहाँ आएर बस्ने त अब?
पोखरीमा भित्र।
दाइलाई कस्तो लाग्यो यो ठाउँ?
एकदम ठिक छ।
ठिक छ नि है? ल यता टिकटक भइरहेछ, हामी जान पायौँ।
टिकटक बनाएर
ल तपाईँहरूले उहाँहरूलाई नि सबले भाइरल बनाइदिनु होला हेरेर, उहाँहरूको भिडियो हेरेर होइन। अनि हामी चाहिँ कमल पोखरीको एक राउन्ड हान्नको लागि निस्किसकेका छौँ। हामी एक राउन्ड सर हान्नेछौँ अनि त्यसपछि निस्किनेछौँ। कमल पोखरी किन भनेको रहेछ भने चाहिँ पोखरीको बिचमा एउटा कमलको फुल बनाएको रहेछ होइन। कमल पोखरी किन भनेको चाहिँ स्पेसल्ली चाहिँ यो पोखरीको बिचमा एउटा कमलको फुल रहेछ, मैले देखिसकेँ। अनि त्यो कमलको फुल भएको कारणले चाहिँ यसलाई कमल पोखरी भनेको रहेछ। अनि यता ऊ कमल पोखरी पार्क भनेर पनि राखेको रहेछ। यता चाहिँ कमलको फुल रहेछ बिचमा एउटा होइन। अनि त्यो कमलको फुलको कारणले चाहिँ कमल पोखरी भनेर ठाउँको नाम बसेको रहेछ। बिचमा एउटा कमलको फुल रहेछ नि त उता बिचमा, त्यो भएर चाहिँ कमल पोखरी भनेर राखेको रहेछ।
खुसी लाग्यो है।
ल कमल पोखरी हामी चाहिँ एक राउन्ड हान्नेवाला छौँ कमल पोखरीमा। यो चाहिँ मैले धेरै पछाडि बनाएको हो, मैले चाहिँ धेरै भयो भिडियो नहालेको। तपाईँहरूलाई आफ्टर लङ टाइम पछि एउटा भिडियो ल्याएको छु। सबैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। कमल पोखरी राउन्डिङ हान्दा के के देखिन्छ त्यही कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ यो जुन यो फुलहरूको मौसम छ नि त, अनि त्यसले गर्दाखेरि एकदमै भाइरल भएको ठाउँ, पछिल्लो टाइममा एकदमै धेरै भिजिटरहरू आउने ठाउँ हो यो चाहिँ होइन। एकदम धेरै आउनुहुन्छ यो ठाउँमा। यहाँ चाहिँ बच्चाहरूको लागि पार्क पनि रहेछ, खेल्ने ठाउँ पनि रहेछ, एउटा सानो एरिया दामी रहेछ यो पनि ठिक हो। बिहान बिहान जिम गर्नको लागि ठाउँ रहेछ यो चाहिँ। अनि यताबाट पनि राम्रै देख्छ, not bad है, राम्रै छ। तर फुलहरू चाहिँ सब सकिसकेछ क्या। फुल चाहिँ सबै सकिएछ त दाइ, फुल त सब सकिएछ त।
हजुर
अनि फुलै देख्दिनँ त म त।
सकिएछ अब।
हामी आउन अलि ढिलो भएछ साथीहरू, हामीले चाहिँ फुल खासै राम्रोसँग देखेनौँ। तर
यहाँ छ त राम्रो अरे पनि रहेछ।
यहाँ चाहिँ राम्रो फुलसँगै चराहरू नि हुनुहुँदो रहेछ।
जस्तो भाभी।
नथुक्नु होला अरे, यहाँ थुकिसक्यो मान्छेले। यहाँ चाहिँ स्केच बनाइदिने र एउटा स्केचको चाहिँ 20 रुपियाँ रे है गाइज। तपाईँहरू पनि कमल पोखरी आउनुभयो भने यहाँ आएर चाहिँ स्केच बनाउनु, म हेर्न चाहन्छु कस्तो स्केच बन्दैछ यहाँ। म उता जाउँ।
यस्तो नगरौँ, त्यस्तो नगरौँ, एकदम एकदम सिधा बस्नुहोस् है, हुन्छ? है, एकदम राम्रो बन्नेवाला छ, तपाईँ चिन्ता नगर्नुहोस्। स्केच हो नि तपाईँ,
20 रुपियाँको स्केच बन्दैछ यहाँ, कस्तो बन्दो रहेछ हेरिदिउँ है त हामी पनि।
है, एकदम राम्रो बन्नेवाला छ।
बाबु यहाँ नछेक,
स्ट्रेट बस्नु पर्दैन कि एकछिन हेर्नु।
स्टेप।
ए त्यहाँ छोड न, यता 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 छेक न, नछेक न, यहाँ खिच्दैछु म।
म चाहिँ एकदम राम्रो बनाउने प्रयास गर्दै अलिक सिधा बस्नु न तपाईँ, त्यस्तो गर्नु भएन नि त, अनि
भने
नानी यता हो त,
हाँस्न मिल्दैन नि अहिले।
होइन त, हेर्नु न, हेरेपछि कपाल देखेँ कि त्यसको अनुहार यस्तै हो।
होइन होइन है, त्यस्तो होइन।
खोइ साँच्चीकै उस्तै उस्तै भयो त सानी। हो त।
अब 5 मिनटको स्केच कस्तो हुन्छ अब आफै विचार गर्नु न मिलाएर।
मोटी मोटी
अनि मान्छे त्यस्तै भएपछि अनि चित्र पनि त्यस्तै आइहाल्छ नि।
मोटी मोटी देखिरहेको छ अरे ल भाइले त।
हो, तपाईँ राम्रो बनाउनुहुन्छ एकदम सही।
उहाँले पनि बनाउनुहुन्छ जस्तो लाग्यो मलाई है।
20 रुपियाँको स्केच कस्तो हुन्छ त अनि 5 मिनटमा?
मैले पनि बनाउँछु। नबोल्नु न अहिले। त्यस्तो छैन कि लु।
उहाँको स्केच चाहिँ यहाँ तयार हुँदैछ, देख्न सक्नुहुन्छ।
ल अब तयार भइसकेको छ है लगभग लगभग, तपाईँ चिन्ता नगर्नुहोस्।
यहाँ बहिनीको स्केच चाहिँ यता हाम्रो ब्रदरले बनाउँदै हुनुहुन्छ।
यो बोल्ने होइन नि अहिले।
I love you लेख्दै हुनुहुन्छ कि क्या?
उहाँले पनि बनाउनुहुन्छ अरे।
You are
You are much more beautiful
तर कस्तो दामी के, ठ्याक्कै प्रिन्ट गरे जस्तै है,
than my sketch.
हजुरको नाम चाहिँ
ठ्याक्कै फोटो,
दामी है दामी ल।
अस्मिता।
ठ्याक्कै photo,
You are much more beautiful than my sketch.
क्यामेरै चाहिएन नि यत्तिको भएपछि त।
ल उहाँको फाइनल्ली स्केच रेडी भइसकेको छ है।
खै देखाइदियो त, देखाइसक्यो त, खै त्यस्तै छ।
ओके फाइनल्ली अब हामी रिभिल गर्नेवाला छौँ। हेर्नुहोस् तपाईँको स्केच। ल समात्नुहोस्, तपाईँको स्केच चाहिँ यत्तिको बन्यो 5 मिनटमा है। फेरि
दामी है दामी ल। ठिक छ ठिक छ ल, प्रस्तुति ठिक छ यत्तिको होइन।
मन पर्यो
तपाईँहरू पनि कमल पोखरी आउनुभयो भने चाहिँ यो एउटा कुनामा चाहिँ उहाँ ब्रदरलाई भेट्न सक्नुहुन्छ।
बनाउने हो स्केच।
सबैजना कमल पोखरी आउनुहुन्छ उहाँसँग स्केच बनाउन आउनु होला, बवाल बनाइदिनु हुँदो रहेछ उहाँले चाहिँ होइन। मोटु देखा जम
म त बब्बाल।
ल गाइज त्यही हो होइन। हामी चाहिँ राउन्डिङमै छौँ, अझै घुम्दैछौँ। अब यहाँ स्केच पनि हेरियो होइन, स्केच पनि हेरियो होइन। बल्ल हामी फ्लावर भएको ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ एक राउन्ड हामी फ्लावरमा हिँड्नेछौँ। हाम्रो जेनजी आन्दोलनको दायाँ बायाँ ब्रदरलाई मैले देखिसकेँ होइन। हेलो ब्रदर, के छ, आराम हुनुहुन्छ? आउनु एकैछिन कुरा गरौँ, मिल्छ नि? तपाईँ टेस्ट ड्राइभ हान्नुहुन्छ, म तपाईँसँग कुरा गर्न आएँ एकछिन होइन। जेनजी आन्दोलन अब भाग्नेलाई सँगै भाग्यो, ज्यानसँगै बचाइयो। तपाईँ दायाँ बायाँ भागेर बाँच्नुभयो, हामी चाहिँ सिधै भाग्यौँ, डरले पहिले भाग्यो। के छ त अनि, कस्तो चल्दैछ तपाईँको जिन्दगी?
जिन्दगी यस्तै हो। आयो
खुब हेरिरहेको हुन्छ आजभोलि भिडियोहरू होइन, रमाइलो रमाइलो।
कुन हो? गोप्रो हो यो?
यो गोप्रो, यो 11
लाभे कति टिक्छ ब्याट्री यसको?
ब्याट्री ठिकै छ, जे होस् 2 घन्टा 3 घन्टा,
कति लगभग?
3 घन्टा एउटाले, अर्कोले 3 घन्टा, दिनमा 6 घन्टा हान्छ
एउटाले 3 घन्टा टिक्छ त?
लगभग दिन्छ। 3 घन्टा ननस्टप खिचिन्न नि त, पौज हान्दै खिचिन्छ।
नन स्टप खिच्यो भने कति जान्छ? नन स्टप रे।
त्यसरी मैले गरेको छैन ब्याट्री सकिने गरी चाहिँ। ल मेरो भ्लगको लागि के बोलिदिनु त?
ब्लगको नाम के तपाईँको?
सौगात गौतम।
सौगात गौतम। के छ टिकटकमा नाम यही छ?
मेरो युट्युब, टिकटक, फेसबुक पेज सबैमा यही छ।
सौगात गौतम के छ? 1 2 पछाडि केही होला नि, एट the rate के छ?
सौगात गौतम अफिसियल छ पेजमा, युट्युबमा नि अफिसियलै छ।
ल सो गाइज, सौगात कति छ फलोवर्स टिकटकमा चाहिँ?
टिकटकमा लगभग 22,000, युट्युबमा 10,000, अनि यता फेसबुक पेजमा 60 पुगेको छ।
अनि युट्युबमा चाहिँ 60 के?
हजुर
So guys, do follow him. हजुर घर कता?
Kavre।
And do follow me too है गाइज, not only हिम होइन।
अब
मेरो नयाँ आइडी आजभोलि टिकटक आइडी राउत फार्मेसी 2 भनेको छ गाइज है। सो do follow दियो अनि उहाँलाई पनि माया गरिदिनु होला। ओके, बाई बाई, nice to meet you है।
ल ब्रदर, ल मजा लाग्यो है। ल हाम्रो राउत फार्मेसी होइन, दायाँ बायाँ ब्रो जुन जेन्जी आन्दोलनमा सँगै भाग्यो क्या, दायाँ बायाँ दायाँ बायाँ भन्दै भागेको ब्रदरलाई चाहिँ आज देखेको भएर मैले ठ्याक्कै गएर एउटा भिडियो लिइदिइहालेँ होइन। ठिकै छ। अब यता फेरि मैले अर्को डेन्जर दाइ क्या, अब दायाँ बायाँलाई भन्दा नि डेन्जर दाइलाई यहाँ फेरि देख्छु। दाइ बिग फ्यान, तपाईँहरू नि आउनुभएको रहेछ घुम्नलाई। दाइ म चाहिँ सौगात गौतम है। के छ दाइ, अनि घुम्न आउनुभएको हो? दायाँ बायाँ हेर्दै हिँड्नु भयो तपाईँहरू नि, कस्तो छ त दायाँ बायाँको भ्यूहरू?
छैन, सबै झरिसकेको छ, दायाँ न बायाँ सबै।
ल गाइस, तपाईँहरू पनि यहाँ यो कमल पोखरी आउनु भने चाहिँ दायाँ बायाँ हेर्न नछोड्नु होला, किनकि दायाँ बायाँ एकदम दामी दामी भ्यूहरू छ होइन। यता हेऱ्यो भने कमलको फुल छ भने यता अर्कै फुल छ होइन। अब दामी छ ल जे होस् ठाउँ। अनि सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
मैले टिकटकमा हेर्थेँ होइन पनि जस्तो लाग्थ्यो क्या, उहाँले कागको जस्तो आवाज निकालेर अब यहाँ कमल पोखरीको वरिपरि यहाँ भएको सबै कागहरूलाई बोलाइदिनुहुन्छ। Let's try guys है, मैले चाहिँ ट्रस्ट गरेको थिएन, भिडियो हेरेँ अनि ट्रस्ट गरेँ। ल गाइज चाहिँ we are gonna do that है त गाइज, साँच्चै हो है। ल ओके,
मैले बोलाउँदैन
किन छैन त नि
होइन, आइहाल्छ नि बोलाउनु तर पन्ध्र लागेको क्या
ल अब चाहिँ यहाँ काग बोलाउन गइरहेका छौँ हामी।
लागेको थिएन, आज भोलि चाहिँ लाग्छ। त्यो भिडियो अस्ति गोवा जानुभएको थियो नि त, त्यो अवार्ड रिसिभ गर्नलाई, त्यसपछि ठिक छ। के छ यहाँ के डिस्टर्ब होला र पब्लिकहरूलाई काग बोलाउनु?
मेरो आवाज पुग्न चाहिँ पाउँछ।
हजुर ल let's try guys है त। अब हामी ट्राई गर्छौँ यता गएर है।
देख्न सक्नुहुन्छ तपाईँहरूले, आकाश पुरै खाली छ अहिले होइन, के पनि छैन आकाशमा है, आकाश पुरै नै खाली छ।
होइन सुन न, देखाउ त म यहाँ बोल्छु।
अब पुरै खाली नै छ, देख्न सक्नुहुन्छ कुनै पनि ठाउँमा केही पनि छैन। अहिले चाहिँ हामी कमल पोखरीमा काग बोलाउन गइरहेका छौँ होइन। हाम्रो रमेश दाईले चाहिँ कमल पोखरीमा काग बोलाउन गइराख्नु भएको छ।
पऱ्यो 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 पऱ्यो
अनि सँगै दायाँ बायाँ हाम्रो ब्रदरले पनि काग चाहिँ हेर्नलाई एकदमै हेर्न खोज्दै हुनुहुन्छ।
हुँदैछौँ है। आकाश पुरै खाली छ, देखायो ड्रोन फाइभ गरेर देखाइदियो।
ल
आकाशतिर पनि देखाउनु भन्छ ल आएर उता
ल है गाइस, देखा पर्न थालेको जस्तो लागिरहेछ वरिपरि, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
कागहरू भान्जा उता
यस्तो ठाउँमा नि कहाँ कहाँबाट कागहरू त सुरु भइसक्यो लगभग होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मान्छे ग्यादरिङ छ कि
आयो पनि ऊ त्यहाँ हेर्नु, उता देखाउनु मान्छे
आयो गाइज आयो, आउनु चाहिँ आयो है। यत्रो क्राउडमा पनि होइन, आवाज राम्रोसँग नसुन्ने र डिस्टर्ब भए पनि यत्रो क्राउडमा पनि काग चाहिँ आइसकेको छ होइन।
आउन के भाइ, मान्छेको प्रब्लम
उता गएर यहाँ दुई चारवटा पनि आएकै थियो, उता पनि जाउँ न, फेरि उता पनि ट्राई गर्छौँ हामीले गएर है त।
मान्छे धेरै छ कि
अहिले चाहिँ हामी कमल पोखरीमा काग बोलाउने क्रममा देख्न सक्नुहुन्छ तपाईँहरूले, आकाशमा माथि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ पुरै काग आकाश भरिसकेको अवस्था छ कागले।
ल हेर देख्यौ नि, है, ल हेर
यहाँ साउन्ड डिस्टर्ब छ कि त्यो अनि परेवा पनि छ नि यहाँ कि
हो न त अझै वाला आउँथ्यो है।
कमल पोखरीमा आज चाहिँ काग बोलाइयो है गाइज, कमल पोखरीमा काग बोलाइयो एकदमै। अनि आइ पनि सक्नुभयो, कागज्यूहरू आइसक्नु यहाँ देख्न सक्नुहुन्छ, यो पुरै कागै काग छ यहाँ माथि हो हो हो, पुरै कागहरू एकदमै आइसकेको अवस्था छ अहिले चाहिँ।
छ नि त्यहाँ
ल अब ल
ल ताली बजाउँ त एकचोटि सबैले, ल ताली बजाउँ गाइज, ताली बजाउँ, ल ताली बजाउँ।
ताली ल।
ल ल ब्रदर निक्ल्यौँ हामी है, ल
ल ल ओके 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 ल ल
ल है, ल ब्रो।
ल टक्कै हान्दैन ल।
ल अब चाहिँ हामी यहाँबाट निक्लिनेछौँ होइन। हामीले अब एक राउन्ड पनि हानिसक्यौँ, कमल पोखरीको राउन्डिङ हानिसके पछाडि अब चाहिँ हामी कमल पोखरीबाट काग पनि बोलायौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि यस्तै भयो आजको हाम्रो कमल पोखरीको चाहिँ यात्रा, यस्तै भयो भनौँ न, रमाइलै भयो जे होस् होइन। अनि त्यही हो, यतै हो।
यहाँ चाहिँ आउँछ नि फेरि काग।
ल के भनिदिनु छ मेरो भ्लगलाई आजकोलाई?
ल सबैजनाले भाइलाई सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला च्यानललाई।
अनि
सबैजनालाई धेरै धेरै माया, लट्स अफ लभ।
ल भिडियोलाई चाहिँ सबैजनाले सक्दो सेयर गरेर सबैको फोनसम्म पुर्याइदिनु होला है त। ल गाइस,